हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अपरेसन गरेर घरमै आराम गरिरहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको अवस्था कस्तो छ त? यसको पुरा जानकारी। एमाले अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने यस्तो तयारी। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी लगायतका 3 अध्यादेश जारी गरे राष्ट्रपति रामचन्द्र पौडेलले। अरू अध्यादेश कहिले जारी होलान् त? सल्यानमा जग खन्ने क्रममा 86वटा बम फेला। सुकुम्बासीको समस्या समाधान गर्न लोकतान्त्रिक शैली अपनाउन काङ्ग्रेसको आग्रह। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतसँग रवि लामिछानेको भेटवार्ता। एसपीपी र एमसीसी बारे भयो यस्तो कुराकानी। अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरे थप 3वटा अध्यादेश। भर्खरै सल्यान प्रहरी परिसरमै 68 बम फेला निष्क्रिय पारिँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूतले गरे रवि लामिछानेसँग भेटवार्ता। यस्तो सम्झौताले देशभरि राजनीतिमा तरङ्ग। रोकिएको ट्रकमा ठोकिएर स्कुटर दुर्घटना, एक महिलाको मृत्यु, चालक घाइते। कमी कमजोरी स्वीकार गर्दा जनताले सरकार कमजोर भएछ भन्दैनन्, रन्जु दर्शनाको भनाई। बागलुङको विकट देउराली खानीमा घरै घर धारा हटाइँदै अतिक्रमित बस्ती। कञ्चनपुरमा दलित समुदायलाई स्वरोजगारको अवसर, तालिमसँगै जनही 25,000। सडक सुरक्षा प्रणाली सुधार्ने सरकारको प्रतिबद्धता। ट्राफिक कारवाहीबाट 8,58,000 राजस्व सङ्कलन। वर्षौं अघि चोरी भएको बुद्ध मूर्ति वज्रधातु बिहारमा पुनः स्थापना। रोल्पा जीप दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री कार्यालयले गर्यो यस्तो जिकिर। रोल्पा दुर्घटनाको 72 घण्टापछि सरकारले भन्यो सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको छ। नेकपाले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने। ओलीलाई अध्यक्ष पदबाट हटाउन भन्दै एमाले युवाहरूले पुनर्जागरण भेला गर्ने। काङ्ग्रेसका दलका नेता आङ देम्बेले भेटे राष्ट्रपति रामचन्द्र पौडेललाई, के के विषयमा भयो त कुराकानी, यसको पुरा जानकारी। नेकपाले आगामी मङ्सिर 11 गतेदेखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्दै। धोबी खोलाको करिडोरका पक्की घर भत्काउन थालियो। बनेपाको चण्डेश्वरी जात्रा सुरु। दीपक भट्टहरूलाई सिरानीमा राखेर सुकुम्बासी नचिन्नेहरूका गोहीका आँसु। रोल्पा घटनाको 3 दिनपछि प्रधानमन्त्री कार्यालयले भन्यो सिङ्गो देश शोकमग्न छ। सल्यानमा प्रहरी कार्यालयको भवन निर्माणका लागि जग खन्ने क्रममा बम फेला। रोल्पा जीप दुर्घटनाको विषयमा छानबिन समिति गठन भएको छ प्रधानमन्त्री कार्यालय। नेपाल कम्युनिस्ट पार्टीको घोषणा, मङ्सिरमा एकता महाधिवेशन देशभर चरणबद्ध गर्ने, सडक सुरक्षा प्रणाली सुधार्ने सरकारको प्रतिबद्धता। प्रहरी भवनको जग खन्दा 86वटा बम भेटिए। रोल्पा जीप दुर्घटनामा सरकारले गठन गरेको छानबिन समितिको समयसीमा आज सकिँदै सरकारका गलत काम कार्यको विरोधमा उत्रिन हर्क साम्पाङको आदेश। राजसभा सचिवालयको बैठक भोलि। राजसभाले बोलायो सचिवालयको बैठक। सुकुम्बासी समस्या समाधान लोकतान्त्रिक शैली अपनाउन काङ्ग्रेसको आग्रह। धोबीखोला करिडोरको पक्की घर भत्काउन थालियो। रविले बोलाए राजसभाको सचिवालय बैठक, अनिवार्य उपस्थिति हुनुपर्ने। राजसभाले बोलायो सचिवालयको बैठक। सुकुम्बासीमा बालेनको सोपिस। दलहरूलाई पत्र, सांसदलाई स्वकीय चाहिए लिखित माग गर्नु। नेकपामा 50 वर्ष उमेरभन्दा माथिका नेता नै छन् हर्ताकर्ता। पुनर्निर्माणपछि फेरिएको काङ्ग्रेस कार्यालय। र नेपाली कम्युनिस्ट पार्टीको महाधिवेशन मङ्सिरमा यस्तो छ कार्यतालिका। नेकपा एकता कार्यतालिका असोज जिल्ला र कार्तिक 15 गते प्रदेश अधिवेशन गर्ने। नेकपाले आगामी मङ्सिर 15 गतेसम्म महाधिवेशन सक्ने तयारी। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार 3वटा अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदले सिफारिस गरेको विभिन्न 8वटा अध्यादेश मध्ये राष्ट्रपतिबाट शनिबारसम्म 6वटा अध्यादेश जारी भएका छन्। शनिबार राष्ट्रपतिले जारी गरेको 3वटा अध्यादेश मध्ये एक सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी विशेष अध्यादेश रहेको छ। राष्ट्रपति नेतृत्वको सरकारले यससँगै सरकारको पालामा विभिन्न 110वटा सरकारी पदमा नियुक्त भएका पदाधिकारीलाई पदमुक्त गर्न यो अध्यादेश ल्याएको छ। यो अध्यादेश राजपत्रमा प्रकाशित भएसँगै ऐन सरह कार्यान्वयनमा आउनेछ, जसले बालेन सरकारलाई राजनीतिक नियुक्ति पाएका व्यक्तिलाई पदमुक्त गर्न कानुनी बाटो खुल्ने बताइएको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार स्वास्थ्य प्रतिष्ठान सम्बन्धी केही ऐन नेपाल ऐन संशोधन अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश जारी गरेका छन्। यसअघि राष्ट्रपतिले सहकारी सम्बन्धी, सार्वजनिक खरिद सम्बन्धी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश जारी गरेका थिए। अझै राष्ट्रपतिले सबैभन्दा विवादित बनेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न बाँकी रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोर र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ।
छ। उनीहरूबीच शनिबार भेटवार्ता भएको छ। भेटमा अमेरिका र नेपालको आपसी हितका विषयमा छलफल भएको छ। गोरले विशेष गरी द्विपक्षीय आर्थिक साझेदारीलाई सुदृढ बनाउने बारे छलफल भएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नेपालको नयाँ सरकारसँग परिवर्तनका लागि अविश्वसनीय जनादेश छ र उनीहरूले घोषणा गरेका सुधारहरू निकै आशा लाग्दछन्। हामी आगामी दिनमा निकट रहेर काम गर्न तत्पर छौँ, सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्। बिहिबार साँझ काठमाडौँ आएका गोरले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि भेट गरेका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउन सरकारले लोकतान्त्रिक शैली अपनाउनु पर्नेमा जोड दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अव्यवस्थित बस्ती हटाउने बहानामा गरिएको बल प्रयोगको कारणले सर्वसाधारणको ज्यान समेत गएको बताए। नेता आङदेम्बेले सरकार अभिभावकीय भूमिकामा रहनुपर्ने औल्याएका छन्। विद्यालयमा डोजर चलाउँदा सयौं विद्यार्थीको भविष्य अन्यलमा परेको उल्लेख गर्दै उनले सरकारले मानवीय संवेदनशीलता अपनाउन आग्रह गरेका छन्। सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति, प्रक्रिया र सहकार्य आवश्यकता रहेको उनको भनाइ रहेको छ। मुलुकलाई व्यवस्थित र सुन्दर बनाउने विषयमा प्रतिपक्षको कुनै विमति नरहेको स्पष्ट पार्दै नेता आङदेम्बेले भने, हाम्रो खोला नाला र राजधानी सुन्दर बनोस् भन्ने सबैको साझा चाहना हो, तर राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्छ। बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सिर्जना गर्ने र त्यसले विद्रोह निम्ताउन सक्ने चेतावनी भने उनले दिएका छन्। सरकारले जनमतको विश्वास नगरेर संसदलाई बन्धक बनाएको र अध्यादेश मार्फत चोर बाटोबाट देश चलाउन खोजेको आरोप उनले लगाएका छन्। चोर बाटोबाट हिँड्नेहरूले मुलुकलाई दिगो शान्ति र विकासतर्फ डोर्याउन सक्दैनन्, उनले आरोप लगाएका छन्। जेठ 15 गते बजेट ल्याउनु पर्ने र नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने समयमा संसदलाई निष्क्रिय राख्न नहुनेमा उनले जोड दिएका छन्। जिल्ला प्रहरी कार्यालय सल्यान परिसरभित्र ठूलो संख्यामा बम बरामद भएको छ। उक्त कार्यालयको भवन निर्माणका लागि जग खन्ने क्रममा जमिन मुनि 68वटा बम फेला परेको छ। शारदा नगरपालिका 3 स्थित प्रहरी कार्यालय क्षेत्रमा प्रारम्भमा शंकास्पद वस्तु देखिएपछि बुधबारदेखि उत्खनन सुरु गरिएको थियो। सो क्रममा शनिबार बिहानसम्म कुल 86वटा बम भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फेला परेका मध्ये 82वटा सकेट बम र 3वटा सुतली बम रहेको जनाइएको छ। सुर्खेत जिल्ला प्रहरी कार्यालय सल्यानको नयाँ भवन निर्माणको लागि जग खन्ने क्रममा बम भेटिएको जानकारी आएको छ। जग खन्दा 86 थान बम फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायक उपरीक्षक डाक्टर हेमबहादुर केसीले जानकारी दिएका छन्। भवन निर्माणका लागि जग खन्ने क्रममा 82वटा सकेट बम, 3वटा सुतली बम र 1वटा बोतल बम फेला परेको उनले बताए। शारदा नगरपालिका 3 स्थित कार्यालयमा परिसरमा भवन निर्माणका लागि जग खन्ने क्रममा शंकास्पद वस्तु फेला परेपछि आवश्यक सुरक्षा सतर्कता अपनाइएको थियो। जग खन्ने क्रममा शंकास्पद वस्तु फेला परेपछि थप उत्खनन गरिएको थियो। नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले उत्खननको क्रममा 7 थान रेडियो वेभ उपकरण, करिब 500 ग्राम विस्फोटक पदार्थ, बम बनाउन प्रयोग हुने 2 केजी सामग्री, 10 मिटर फायरिङ केबल परेको थिए उनले जानकारी दिएका छन्। सरकारले रोल्पाको थबाङमा भएको जीप दुर्घटनाप्रति दुःख व्यक्त गर्दै देशभरको सडक सुरक्षा प्रणालीमा आवश्यक नीतिगत तथा संरचनागत सुधार गर्ने प्रतिबद्धता जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शनिबार एक विज्ञप्ति जारी गर्दै दुर्घटनामा छानबिनका लागि गठित समितिको प्रतिवेदन प्राप्त हुन साथ त्यसका सुझावहरूलाई तत्काल कार्यान्वयनमा लैजाने बताएको छ। गत वैशाख 17 गते दिउँसो रोल्पाको थबाङ गाउँपालिका 1 सलप्यानमा भएको जीप दुर्घटनामा 20 जनाको ज्यान गएको थियो। उक्त घटना लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय बासिन्दाको सक्रियतामा उद्धार कार्य गरिएको सरकारले जनाएको छ। घटनाको सूक्ष्म छानबिन गरी तथ्य सत्य सार्वजनिक गर्न प्रधानमन्त्री नेतृत्वमा रहेको गृह मन्त्रालयले लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुर प्रहरी उपरीक्षक संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले दिएको 3 दिनको समय अवधि शनिबार समाप्त भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव एवं प्रवक्ता हेमराज अर्यालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, सडक दुर्घटनामा नागरिकको जीवन र परिवारको भविष्यसँग जोडिएको अत्यन्तै गम्भीर विषय भएकाले यसमा देखिएका प्राविधिक तथा मानवीय कमजोरी सुधार्न कार्यालय दृढताका साथ अगाडि बढ्ने जनाइएको छ। सरकारले सडक सुरक्षाका लागि आवश्यक नीतिगत र संरचनागत सुधार गर्न आफू पूर्ण प्रतिबद्ध रहेको समेत उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद रन्जु दर्शनाले सरकारले आफ्ना कमी कमजोरी स्वीकार गर्दै अगाडि बढ्नुपर्ने बताएकी छन्। उनले शनिबार सामाजिक सञ्जाल मार्फत कमजोरी स्वीकार गर्दै जनताले सरकार कमजोर भएको नसोच्ने बताएकी छन्। उनले भनिन्, सरकारले काम गर्दै गर्दा कमी कमजोरी भएको बेलामा स्वीकार गर्यो भने जनताले सरकार कमजोर भन् ठान्दैनन्, बरु अर्को पालि सोही कुरा दोहोऱ्याउँदैन भनेर आशा गर्छन्, उनले लेखेकी छन्।
उता नेपाल कम्युनिस्ट पार्टीले आगामी मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन आयोजना गर्ने घोषणा गरेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले आगामी मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने निर्णय गरेको जनाइएको छ। उक्त कार्यतालिका शनिबार पार्टीले विज्ञप्ति मार्फत जानकारी गराएको छ। आगामी साउन मसान्तसम्म पार्टी सदस्यता नवीकरण तथा सदस्यता विस्तार अभियान सञ्चालन गर्दै भदौ 15 गतेसम्म ओडा र भदौ 16 गतेदेखि मसान्तसम्म पालिका, असोज मसान्तसम्म जिल्ला र कार्तिक 15 गतेसम्म प्रदेश अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको सो पार्टीका प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। उता नेकपा एमालेका केन्द्रीय सदस्य सहितका युवा नेताहरूले काठमाडौँमा पुनर्जागरण भेला गरेका छन्। मिन भवनमा शनिबार दिउँसो केन्द्रीय सदस्य झपट रावल, नरेश रोकाया, समिक बडाल सहितको उपस्थितिमा पुनर्जागरण भेला भइरहेको छ। उनीहरूले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउनु पर्ने विषयमा छलफल र बहस चलाएका छन्। भेलामा पूर्व केन्द्रीय सदस्यहरू नबिना लामा, राकेश पौडेल, अनेरास्ववियु पूर्व अध्यक्ष सुजन कडरिया, बुद्धिजीवी परिषद अध्यक्ष गजेन्द्र थपलिया, युवा संघ उपमहासचिव उपेन्द्र साई, अनेरास्ववियु उपमहासचिव कमल जोशी सहभागी रहेका छन्। यसअघि केही सदस्यले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर समेत सङ्कलन गरेका थिए। नयाँ सरकार गठनपछि अध्यक्ष केपी ओली पक्राउ परेसँगै एमाले भित्र पार्टी पुनर्गठनको माग मुखरित हुन थालेको छ। पार्टीका केन्द्रीय पदाधिकारीहरू नै पुनर्गठनबारे खुल्न थालेका छन्। केन्द्रीय सचिवालयका अधिकांश नेताहरू पुनर्गठनको पक्षमा देखिएका छन्। पत्थरीको शल्यक्रियापछि ओली झनै तग्रिएका छैनन्। उनी अहिले घरमा आराम गरेर बसिरहेका छन्। घाउमा इन्फेक्सन भएपछि उनले नेता कार्यकर्तालाई भेट्न पनि छाडेका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले भेटवार्ता गरेका छन्। आङदेम्बेले शनिबार राष्ट्रपति भवन शीतल निवास पुगेर सरकारले सिफारिस गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी नगर्न विपक्षी दलहरूको तर्फबाट राष्ट्रपति पौडेललाई ध्यान आकर्षण गराएका हुन्। सरकारले संसदलाई छलेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको भन्दै त्यसलाई रोक्नुपर्ने भनाइराखेका छन्। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति कार्यालय पुगेका 8वटा अध्यादेश मध्ये हालसम्म 3वटा अध्यादेश जारी भइसकेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी सरकार सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी भइसकेका छन्। अन्य अध्यादेश भने अध्ययनकै क्रममा रहेको जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीले एकीकरण संस्थागत गर्दै आगामी मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्ने औपचारिक घोषणा गरेको छ। पुष्पकमल दाहालको अध्यक्षतामा बसेको केन्द्रीय कार्य समायोजन समितिको बैठकले मङ्सिर 11 देखि 15 गतेसम्म काठमाडौँमा महाधिवेशन आयोजना गर्ने निर्णय गरेको जानकारी आएको छ। पार्टीले सार्वजनिक गरेको कार्यतालिका अनुसार अब संगठन सुदृढीकरणका लागि प्राथमिकतामा राखिएको छ। साउन मसान्तसम्म सदस्य नवीकरण र विस्तार अभियान चलाइनेछ भने त्यसपछि क्रमशः वडा, पालिका, जिल्ला र प्रदेश तह अधिवेशनहरू तय समयमै सम्पन्न गरिनेछ। यससँगै जेठ मसान्तभित्र केन्द्रदेखि टोल तहसम्म सबै संगठनात्मक संरचनाको एकीकरण टुङ्ग्याउने योजना पार्टीले अगाडि सारेको छ। पार्टीले आगामी नेतृत्व संरचनालाई समानुपातिक र समावेशी बनाउने स्पष्ट गरेको छ। विशेष गरी युवा र नवयुवालाई प्राथमिकता दिँदै 50% सम्म प्रतिनिधित्व सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। त्यसैगरी संविधान संशोधनको विषयमा सुझाव सङ्कलन गर्न विभिन्न नेता तथा विज्ञ सम्मिलित कार्यदल समेत गठन गरिएको छ। पार्टीका प्रवक्ता प्रकाश ज्वालाका अनुसार बैठकले अन्तरिम विधान 2082 अनुरूप केन्द्रीय कार्य समितिलाई पूर्णता दिने निर्णय समेत गरेको छ। एकीकरणपछि संगठनलाई गतिशील र प्रभावकारी बनाउने रणनीति सहित पार्टी अब महाधिवेशनतर्फ केन्द्रित भएको देखिएको छ। श्रम संस्कृति पार्टी अध्यक्ष हर्कराज साम्पाङ राईले आफ्नो पार्टीलाई केवल राजनीतिक शक्ति नभई सामाजिक रूपान्तरणको अभियानको रूपमा प्रस्तुत गरेका छन्। शनिबार खोटाङको दिक्तेलमा आयोजित कार्यक्रममा बोल्दै राईले मेलमिलाप, चेतना जागरणको अभियान र श्रमदान गरेर विकासमा टेवा आफूहरूको उद्देश्य रहेको उनले बताएका छन्। उनले भने, हाम्रो पार्टी राजनीति गर्ने मात्र होइन, सामाजिक अभियान पनि हो, मेलमिलापको अभियान र चेतनाको अभियान पनि हो, जागरण अभियान हो, साथै श्रमदान गरेर विकासमा टेवा पुर्याउने पार्टी पनि हो। उनले पार्टीले भ्रष्टाचार, दलाली र कमिसन, घुसखोरी काम नगर्ने बाचा गरेका छन्। म तपाईँलाई के वचन दिन्छु भने मोल मोलाई, दलाली, भ्रष्टाचार, कमिसन र घुसखोरीको काम कदापि गर्ने छैनौँ। हाम्रो आफ्ना सांसदलाई पनि सचेत गराइराखेको छु उनले भनेका छन्। आफ्नो पेट पाल्न र पेट बढाउनका लागि होइन, देश बनाउन, बचाउन र देशको सुधारका लागि लाग्ने हो उनले बताए। उनले भने, आफ्नो पेट पाल्न, पेट बढाउनको लागि होइन, देश बचाउन र बनाउनको लागि हो, देश सुधार गर्न लागि परेका छौँ। उनले सुशासनको पक्षमा दृढताका साथ उभिने र वर्तमान सरकारका गलत कार्यहरूको विरोध गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।